हरे एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने मोक्षदा एकादशी व्रत कुन दिन रहेको छ? यो एकादशीको दिनमा के के नियमहरू पालना गर्नुपर्दछ, कसरी उपासना गर्नुपर्दछ र मोक्षदा एकादशीको कथा के रहेको छ, सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नका लागि म उपस्थित भएको छु। जीवन नेउपाने। मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ भने मयूर टेलिभिजनबाट हामीलाई हेरिरहनु भएको छ। समस्त भक्तजनहरूलाई स्वागत छ र सर्वप्रथम त मोक्षदा एकादशीको धेरै धेरै शुभकामना पनि छ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरू सबैजनालाई हामीले हरेक एकादशी नै पछि हरेक पृथक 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 भगवानको नामद्वारा उपासना आराधना गर्दै आइरहेका छौँ भने यो मङ्सिरको शुक्ल पक्षमा पर्ने एकादशीको दिनमा हामीले कुन भगवानको उपासना गर्नुपर्दछ, कुन नामद्वारा पूजा गर्नुपर्दछ, सरल पूजा विधि के रहेको छ अनि सरल कथा पनि के रहेको छ, मैले कथा पनि यहाँहरूलाई श्रवण गराउनेछु, पूजा विधि पनि यहाँहरूलाई मैले जानकारी दिनेछु र यसको सम्पूर्ण कुराहरूको बारेमा मैले यहाँ यो भिडियोमा प्रदान गर्नेछु। पक्कै पनि यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो पुरा भिडियो हेर्नुभयो भने यहाँहरूले सबै कुराको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कुन दिन व्रत रहेछ, कसरी उपासना गर्नुपर्ने रहेछ, एकादशी हरेक शुक्ल पक्षको जति महत्त्व हुन्छ कृष्ण पक्षको पनि त्यति नै महत्त्व हुन्छ भनेर वर्णन गर्नुभएको छ। महिनामा दुईटा एकादशीहरू आउँछन्, एउटा शुक्ल पक्षको एकादशी हुन्छ भने अर्को कृष्ण पक्षको एकादशी हुन्छ। आज हामी चर्चा गर्दैछौँ मङ्सिर महिनाको शुक्ल पक्षमा पर्न गएको मोक्षदा नाम गरेको एकादशी। सबैभन्दा पहिला त मोक्षदा नामबाटै हामीले जानिसकेका छौँ, जसले मोक्ष प्रदान गर्नुहुन्छ, जसले जीवात्मालाई परमात्मासँग लगेर मिलाउने काम गर्नुहुन्छ, जसले मोक्ष दिलाउनुहुन्छ, त्यस्तो अद्भुत पावन महिमाले भरिपूर्ण भएको यो एकादशी रहेको छ। सामान्यतया एकादशीका नियमहरू, सामान्य एकादशीका कथाहरू हामीले हजुरहरूलाई दैनिक रूपमा हरेक एकादशी नै पछि हजुरहरूलाई जानकारी दिँदै आइरहेका छौँ भने दैनिक रूपमा यहाँहरूले पञ्चाङ्ग खण्ड श्रवण गर्दै आइरहनु भएको छ। आउनुहोस् ढिला नगरिकन सबैभन्दा पहिला तिथिको कुरा गरौँ। हामीले कसैले अघिल्लो दिन भन्नुहुन्छ, कसैले भोलिपल्ट भन्नुहुन्छ। आधिकारिक रूपमा यहाँहरूलाई हामीले हरेक भिडियोका माध्यमबाट कुन एकादशी कहिले रहेको छ र व्रत कुन दिन बस्नुपर्दछ हामीले आधिकारिक रूपमा यहाँहरूलाई जानकारी प्रदान गर्दै आइरहेका छौँ भने यो मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने मोक्षदा नाम गरेको एकादशीको व्रत रहेको छ। 2082 साल मङ्सिरको 15 गतेको दिनमा रहेको छ। तपाईहरू जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि 15 गते त्यहाँको सूर्योदय अनुसार द्वादशीले स्पर्श गरेको भए पनि हुन्छ, तर दशमीले भन्दा पनि द्वादशीले स्पर्श गरेको एकादशीलाई अत्यन्त राम्रो मानिन्छ। त्यो अनुसार सूर्योदय घटाएर यहाँहरूले हेर्न सक्नुहुनेछ भने पञ्चाङ्गका माध्यमद्वारा हामीले एकादशीको समय कुन बेलादेखि कुन बेलासम्म रहनेछ भनेर यहाँहरूलाई दैनिक रूपमा जानकारी दिँदै आइरहेका छौँ। डिसेम्बर 1 तारिकको दिनमा व्रत रहेको छ। यहाँहरू यस दिनमा व्रत गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त यो दिनमा भगवान कृष्ण र अर्जुनका बीचमा जुन महाभारतको युद्धभूमिको बीचमा जसरी भगवान कृष्ण स्वयं अर्जुनको सारथी बन्नुभएको छ, अर्जुन रथ लिएर हिँड्नु भएको छ, तर आफ्ना पिता, आफ्ना पुर्खा, आफ्ना सारा बन्धु बान्धवलाई अगाडि देखिसकेपछि अर्जुनले म युद्ध गर्दिनँ भनेर युद्धभूमिबाट, रणक्षेत्रबाट त्यो हतोत्साहित भएर त्यहाँबाट निस्केर हिँड्न लाग्नु भएको अवस्थामा भगवान कृष्णजीले अर्जुनलाई गीतारूपी अमृत पान गराउनु भएको अद्भुत दिन हो। आजकै दिनमा भगवान कृष्णजीले स्वयं अर्जुनलाई गीता श्रवण गराउनु भएको छ। अत्यन्तै पावन दिन आज रहेको छ र सकेसम्म हामीले आजको दिनबाट यहाँहरूलाई पनि गीता केही सकेसम्म सुनाउने र गीताका केही चर्चा परिचर्चाहरू गर्ने कोसिस हामीले गरेका छौँ। त्यो भिडियो पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, पक्कै पनि जोडिन सक्नुहुनेछ। भन्दै सबैभन्दा पहिला त आज भगवानले मैले भनिहालेँ, आज अत्यन्तै सामान्यतया गीताले कर्म गर्न सिकाउनुहुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर तर फलको आशा कहिल्यै पनि नगर भनेर सिकाउने शास्त्र गीता हो, जसले अत्यन्तै 18 अध्यायमा भरिपूर्ण भएको यो गीता छ। गीतारूपी अमृत भगवान कृष्णजीले अर्जुनजीलाई पान गराउनु भएको छ। यो कलिका लागि कलीमा सम्पूर्ण जिज्ञासाहरूको समाधान श्रीमद् भगवद् गीतामा प्राप्त हुन्छ। सबै जिज्ञासाहरूको समाधान गीतामा प्रस्तुत गर्नुभएको छ र त्यसको उत्तर गीतामा प्रदान गर्नुभएको छ। अद्भुत ग्रन्थ छ। हामीले पनि सत्सङ्गात्मक रूपमा चर्चा परिचर्चा गर्नेछौँ भन्दै अब हामी कुरा गर्नेछौँ 2082 साल मङ्सिरको 15 गते पर्न गएको छ मोक्षदा एकादशी। मोक्षदा हजुरले एकादशीको नामबाटै जानिसक्नु भएको छ, जसले मोक्ष प्रदान गर्नुहुन्छ, जसले मोक्ष दिलाउनुहुन्छ, जसले मोक्ष दिनुहुन्छ, त्यो भएर नाम रहेको छ मोक्षदा नाम रहेको छ। र यस दिनमा हामीले सक्छौँ भनेदेखि एक श्लोक मात्रै भए पनि, आधी श्लोक मात्रै भए पनि, एक अध्याय मात्रै भए पनि जानेका छौँ, सक्छौँ भनेदेखि सबैले गीता पाठ यो दिन अवश्य गर्नुहुनेछ र गीता पाठ गर्न नसक्नेहरूले पनि कमसेकम गीता श्रवण गर्नुहुनेछ। पाठ हामीले राख्नेछौँ, केही चर्चा परिचर्चा हामीले आजको दिनबाट गर्ने पनि छौँ। गीताका कुराहरूलाई जोड्ने प्रयास प्रयत्न पनि हामीले गर्ने कोसिस गर्दैछौँ। विशेष गरेर विष्णु सहस्र नाम पनि यहाँहरूले पाठ गर्न सक्नुहुन्छ, जान्नुभएको छ भने, छैन भने पनि हजुरहरूले भगवानलाई स्मरण गर्न सक्नुहुन्छ र ओम नमो भगवते वासुदेवाय यो दिनमा जप्नु पर्दछ। अब म सरल पहिला विधिका बारेमा जानकारी दिन्छु, के के गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, के विधि रहेको छ, अनि हामीले जस्तो भगवानको कुन नामद्वारा उपासना गर्ने, यी सबै कुराको जानकारी म पहिला हजुरहरूलाई टक्र्याउँछु र त्यस पश्चात थोरै संक्षिप्त मात्रै कथा मैले यहाँहरूलाई जानकारी प्रदान गर्नेछु भने विस्तृत रूपमा कथा चाहिँ हामीले एकादशीकै दिनमा प्रातःकालमा हजुरहरूले मयूर टेलिभिजन नाम गरेको युट्युबबाट प्राप्त गर्न सक्नुहुनेछ भने मयूर टेलिभिजनका माध्यमबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ र त्यो दिनमा हामीले संस्कृतका श्लोक सहितका कथाहरू पनि राखिदिनेछौँ। अब ढिला नगरिकन मैले हजुरहरूलाई जानकारी दिन्छु विधिको। अघिल्लो दिन यानि कि दशमीको दिनबाट शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, सात्विक चिजहरू खानुपर्छ, तामसिक चिजहरू लसुन प्याज माछा मासुहरू हजुरहरूले खान हुँदैन, शुद्ध भएर पवित्र भएर बस्नुपर्दछ। र मोक्षदा एकादशीको दिनमा प्रातःकालमा सबैभन्दा पहिला नदीमा जल तलाउ आदि छ भनेदेखि समीपमा गङ्गादि हुनुहुन्छ भने त्यहाँ गएर स्नान गर्नुपर्दछ। गङ्गादीमा गएर स्नान गर्दाखेरि अत्यन्तै विशेषता वर्णन गरिएको छ, अत्यन्तै ठुलो ठुलो पुण्यहरू प्राप्त हुन्छ भनेर वर्णन गर्नुभएको छ। जसका कारणले गर्दाखेरि यहाँहरूले नदी तलाउ अझ नजिक छ भनेदेखि त्यहाँ गएर स्नान गर्ने, छैन भनेदेखि घरमै भए पनि शुद्ध पानीद्वारा हजुरहरूले स्नान गर्न सक्नुहुन्छ, पवित्र जलद्वारा स्नान गर्न सक्नुहुन्छ, जहाँनिर तिल मिसाएर कुश मिसाएर सङ्कल्प गरेर हजुरहरूले आज म मोक्षदा नाम गरेको एकादशीको उपासना आराधना पूजा गर्दैछु भनेर भगवानलाई स्मरण गरेर अब स्नान गर्नुपर्छ। अब सामान्यतया स्नान गरिसकेपछि हामीले नित्य जसको पूजा गर्छौँ, तपाईँले भगवान रामको पूजा गर्नुहुन्छ, तपाईँले भगवान कृष्णको पूजा गर्नुहुन्छ, तपाईँले शिवको पूजा गर्नुहुन्छ, तपाईँले पाञ्चायन भगवानको पूजा गर्नुहुन्छ, तपाईँले गणेशजीको पूजा गर्नुहुन्छ, जसको पूजा गर्नुहुन्छ आफ्नो इष्टको पूजा सबैभन्दा पहिला गर्नुपर्छ। मैले जुन भगवानलाई मान्छु मैले त्यही भगवानको पूजा गर्छु। आफ्नो इष्टको पूजा पहिला गर्नुपर्छ। शालग्रामको नित्य सेवा गर्ने गर्नुभएको छ भने शालग्रामको सेवा गर्नुपर्छ, राधारानीको सेवा गर्ने गर्नुभएको छ भने जसको सेवा गर्नुहुन्छ हजुरले त्यो भगवानको सेवा गर्नुपर्छ। अब नित्य सेवा गरिसके पश्चात हामीले दियो, कलश र गणेश स्थापना गरेर एकादशीको, हरेक एकादशीको व्रत, हरेक एकादशीको पूजा, हरेक एकादशीको उपासना गर्ने गर्दछौँ। अब हामीले सबैभन्दा पहिला दियो स्थापना गर्नुपर्छ। दियोमा सकेसम्म 12 सुते बत्ती बाल्नुपर्दछ। यो सामान्यतया हामीले भगवान नारायणलाई स्मरण गर्नुपर्दछ, द्वादशाक्षर मन्त्र जप्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र सकेसम्म धेरैभन्दा धेरै जप्नुपर्दछ। अब 108 त्योभन्दा बढी सकिन्छ भने पनि जति सम्भव हुन्छ, जति सकिन्छ त्यति मन्त्रहरू जप्नुपर्दछ। र यसरी मन्त्र जप्दै जप्दै हजुरले दियो बाल्दै अब सबैभन्दा पहिला दियोको पूजा गर्नुपर्दछ। हामीले दियो किन बाल्छौँ भने हामीले जुन कर्म गर्दैछौँ, हामीले पूजा गर्दैछौँ, हामीले व्रत गर्दैछौँ, मोक्षदा भनेको हाम्रो मोक्ष होस्, हामी जीवात्मा भएर यो संसारमा आएका छौँ, हाम्रो मोक्ष होस्, हामीले मोक्ष गति प्राप्त गर्न सकौँ, हाम्रो यही कामनाले हामीले आज व्रत गर्दैछौँ, मोक्षदा एकादशीको उपासना गर्दैछौँ। अब हामीले जति पनि कर्म गर्छौँ, उपासना गर्छौँ, कोही निराहार बस्नुहोला, कोही फलाहार खाएर बस्नुहोला, कोही जल पनि पान नगरिकन निराहार बस्नुहोला, कोही फल आदि खाएर बस्नुहोला, कोही केही एक छाक केही प्रसादीहरू ग्रहण गरेर बस्नुहोला, जसरी सम्भव हुन्छ, जसरी सक्नुहुन्छ, जसरी जस्तो स्वास्थ्यले दिन्छ त्यही अनुसार तपाईँ व्रत बस्नुभएको छ, तपाईँले उपासना गर्दै हुनुहुन्छ, तपाईँले आराधना गर्दै हुनुहुन्छ भने जसरी व्रत बस्नुभएको छ भने पनि मन्त्र अनिवार्य जप्नुपर्दछ। र दियो हामीले सबैभन्दा पहिला मैले पूजाको सरल तरिका हजुरहरूलाई जानकारी दिँदैछु। दियोको पूजा गर्नुपर्दछ, दियो बाल्नुपर्दछ, दियोको पूजा गर्नुपर्दछ। दियोको पूजा गरिसकेपछि अब हामीले कलशको पूजा गर्नुपर्दछ। कलशमा अब कलश स्थापना गर्ने प्रक्रिया त्यही रहेको छ। धानमाथि कलश राख्ने सकेसम्म त्यहाँनिर सिँगारहरू गर्ने अनि राता सेता कपडाहरू छन् भने त्यो कलशमाको मुखमा बाँधिदिने, त्यहाँ आँप पिपलका पातहरू राख्ने अनि त्यहाँनिर वरुणादि गरेका देवी देवताहरूलाई बोलाएर हामीले पूजा गर्दछौँ। किनभने कलशमा 33 कोटी देवताहरूको पूजा हुन्छ। वरुणादि गरेका सारा सागरहरूको, सारा समुद्रहरूको, तीर्थहरूको सबैको पूजा हामीले कलशमा गर्दछौँ। किनभने जलमा ती सारा देवताहरूलाई आह्वान गरेर बोलाएर हामीले पूजा गर्न, उपासना गर्न सक्छौँ। र कलशको पूजा गरिसकेपछि अब हामीले गणेशजीको पूजा गर्नुपर्दछ। कुनै पनि कर्म गणेशजीको पूजा, गणेशजीको उपासना, गणेशजीको आराधना बिना परिपूर्ण हुँदैन, त्यो पूजा अपूर्ण हुन्छ। त्यो भएका कारणले गर्दाखेरि हामीले गणेशजीको पूजा र गणेशजीको आराधना पनि त्यसै गरी गर्नुपर्दछ। गणेशजीलाई बोलाउने, भोग हे गणेशजी महाराज यहाँ आउनुहोस्, आएर विराजमान हुनुहोस्, आज मैले मोक्षदा एकादशीको व्रत गर्दैछु भन्ने सम्झने र भगवान गणेशजीलाई अब हामीले चामल राख्ने टपरीमा, त्यो टपरीको चामलमाथि अब जनाई सुपारीहरू राख्ने छ भने नरिवलहरू राख्ने, गणेशजीको मूर्तिहरू छ भने मूर्तिहरू राख्ने। अब गणेशजीलाई पूजा गर्नुपर्छ। पहिला कुशटुक्रा राख्नुपर्छ, अब अर्घ्यहरू बनाउनुपर्छ। अर्घ्य भनेको हजुरहरूले थाहा पाइसक्नु भएको छ, दही राख्ने एउटा दुनामा, अब अर्घ्य पात्र छ भने अर्घ्य पात्रमा राख्ने, छैन भने दुनामा दही राख्ने अनि दुबो राख्ने, जौतिल राखेर त्यसलाई पूजा गर्ने। त्यो अर्घ्य सबै दियो कलश गणेश सबैमा चढाउने, भगवान लक्ष्मीनारायणलाई पनि चढाउने, नारायण भगवानलाई पनि चढाउने। र अब हामीले पञ्चामृत पनि बनाउनुपर्छ। यो हजुरहरूले हरेक एकादशीमा यो जान्नुपर्ने कुराहरू हो। मैले अगाडि नै भिडियो हजुरहरूलाई जानकारी दिँदैछु ताकि हजुरहरूले बारम्बार यो सुनेर भने पनि के के गर्नुपर्ने रहेछ, सामान्य कुराहरू केही टिपेर भए पनि हजुरहरूले हरेक एकादशीको उपासना, आराधना, पूजा गर्ने गर्नुहोला। सामान्य हामीले बताए अनुसार हजुरहरूले गर्नुभयो भने पनि अत्यन्तै राम्रो हुनेछ। कमसेकम केही नजान्नुभन्दा केही केही कुराहरू मात्रै पनि जान्यौँ भने अत्यन्तै विशेष हुन्छ। पूजा गर्दाखेरि, पाठ गर्दाखेरि, उपासना गर्दाखेरि हजुरहरू व्रत बस्नुहुन्छ, माता दिदी बहिनीहरू धेरै व्रत बस्नुहुन्छ, धेरै उपासना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, तर सबै चिजहरू थाहा नहुन पनि सक्छ सबैलाई। त्यो भएर हजुरहरूले हरेक एकादशीमा यो एकादशीमा कुन भगवानको पूजा गर्ने रहेछ र के नामले पूजा गर्ने रहेछ भन्ने मात्रै कुराहरू पनि थाहा पाउनु भयो भने पनि धेरै विशेष हुन्छ हजुरहरूको व्रत, हजुरहरूको पूजा, हजुरहरूको आराधना। त्यो भएर अब हामीले गणेशजीको पूजा गर्दाखेरि लड्डु, दुवो जे सम्भव हुन्छ ती कुराहरू चढाउने। अब हामीले दियो, कलश र गणेश तीन चिजको पूजा गरिसकेका छौँ। अब हाम्रो मेन पूजामा आएको छ। अब हामीले नारायण भगवानको पूजा गर्छौँ र यो मोक्षदा एकादशीको दिनमा भगवान विष्णुको पूजा हुन्छ। ओम विष्णवे नमः यो मन्त्र जप्ने र यो मन्त्रद्वारा हामीले भगवान विष्णुको पूजा गर्दछौँ। र अब मैले हजुरहरूलाई विष्णु भगवानको पूजा गर्ने प्रक्रिया बताउँदैछु। शालग्राम छ भने घरमा राख्नुभएको छ भने, शालग्रामको सेवा गर्ने गर्नुभएको छ भने बीचमा अब दियो कलश गणेश पूर्वतिर राख्नुभएको छ, त्यसको बीचमा अगाडि भागमा एउटा अष्टदलहरू बनाउने, नभए स्वस्तिकहरू केही लेख्ने, त्यो पनि केही आएन भनेदेखि त्यहाँ फुल ओछ्याउने, फुलमाथि धान ओछ्याउने, टपरीमा राखेर धान, त्यहाँमाथि चामल राख्ने, चामलमाथि कलश राख्ने, कलशमाथि एउटा सादा थाली राख्ने। अब त्यो थालीमा अब ओमहरू बनाउने, केही नभएदेखि पनि तिल राख्ने त्यो थालीमा, र त्यहाँनिर भगवानको प्रतिमा छ, विष्णु भगवानको प्रतिमा छ, नभए शालग्राम छ, हजुरले सेवा गर्ने गर्नुभएको छ भने शालग्राम राखेर अब हामीले पूजा गर्नुपर्दछ। अब पूजा गर्ने प्रक्रिया रहेको छ। सबैभन्दा पहिला भगवानलाई बोलाउनुपर्छ, आउनुहोस् भन्नुपर्छ, अनि हामीले कुशको टुक्रा राखिदिनुपर्छ। त्यो भनेको चाहिँ हामीले भगवान अब आउनुभयो, हामीले यस्तो भावले गर्नुपर्छ, भगवान यहाँ आइसक्नु भएको छ भन्ने भाव पहिला हुनुपर्छ। अनि भगवानलाई अब हामीले कुशको टुक्रा चढाउँदाखेरि हामीले सुनको सिंहासनमा भगवानलाई विराजमान गराउँदैछौँ है भन्ने त्यो भावले हामीले सुनको सिंहासनमा भगवानलाई विराजमान गराएर राख्नुपर्छ। अनि अब आवाहन, आसन हैन, पाद्यम भनेको खुट्टा धोइदिनुपर्छ भगवानको, अर्घ्यम भनेको अर्घ्य जलद्वारा हाम्रो भगवानको हात धोइदिनुपर्छ। अनि आसमनी जलद्वारा चाहिँ भगवानको हैन शरीरहरूलाई पखाल्नु पर्दछ। अनि पञ्चामृतद्वारा फेरि पाँच चिज, दुध दही घिउ मह सक्खरी, पाँच चिजद्वारा भगवानलाई पूर्णतया स्नान गराउनुपर्छ। यसरी उपासना आराधना गर्नुपर्छ। अनि चन्दन, जौतिल, फुल, विभिन्न प्रकारका फुलहरू, मालाहरू, मिष्ठान्नहरू, जे जे सम्भव हुन्छ, जे जे बनाउनुहुन्छ ती सबै चिजहरू भगवानलाई भोग लगाउनुपर्छ, चढाउनुपर्छ। र ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्र धेरैभन्दा धेरै, धेरैभन्दा धेरै हजुरहरूले जति जप्न सकिन्छ त्यति जप्नुपर्छ र दिनभरि उपासना गर्नुपर्छ। सकेदेखि निराहार बस्ने, सकिँदैन भनेदेखि फलाहारहरू गरेर बस्ने, त्यो पनि सकिँदैन भने जे सम्भव हुन्छ, जे सकिन्छ त्यही ग्रहण गरेर बस्ने। तर अन्नमध्ये पनि चामललाई निषेध गरिएका कारणले गर्दाखेरि चामलहरू नखाने, यसरी उपासना आराधना गर्न सक्नुहुन्छ भने अब एकादशीको व्रतको विधानमा वर्णन गरिन्छ।
एकादशीको दिनमा चाहिँ जागराम बस्नुपर्छ, रातभरि जागराम गर्नुपर्छ र द्वादशीको दिनमा पूजा उपासना गरेर मात्रै एकादशीको व्रत परिपूर्ण हुन्छ। सकेसम्म जागराम बस्ने, भजन कीर्तन गाउने, भजन कीर्तन गरेर बस्ने, सम्भव भएन भनेदेखि शयन गर्ने, तर भगवानको नाम चाहिँ धेरैभन्दा धेरै जप्ने। ओम विष्णवे नमः यो मन्त्र यो एकादशीको लागि विशेष रहेको छ। हजुरहरूले लेखेर राख्न पनि सक्नुहुन्छ, अत्यन्तै सरल छ। ओम विष्णवे नमः यो मन्त्र जप्ने। अब अर्को मन्त्र रहेको छ, द्वादशाक्षर मन्त्र रहेको छ, अत्यन्तै पावन अत्यन्तै शक्तिशाली मन्त्र ओम नमो भगवते वासुदेवाय। यो धेरैलाई आउँछ पनि यो मन्त्र, हजुरहरू सबैले जप्ने, धेरैभन्दा धेरै जप्ने, 108, 200, 1008 जति सम्भव हुन्छ हजुरहरूले जप्नुहोला। र अब हामी थोरै, मैले यहाँ यो भिडियोमा हजुरहरूलाई थोरै कथा पनि जानकारी दिनेछु। यो कथा चाहिँ विशेष हामीले मोक्षदा एकादशीको मोक्षदा यानि कि मोक्ष प्राप्त हुने, मोक्ष दिलाउनेवाला एकादशी, त्यति सामर्थ्य भएको एकादशी रहेको छ। यो एकादशीको थोरै कथा मैले यहाँ हजुरहरूलाई जानकारी दिनेछु भने पूर्ण कथा चाहिँ हामीले संस्कृतको श्लोक मूल पाठ पनि यहाँहरूलाई श्रवण गराउनेछौँ र मूल पाठ सहितको कथा हजुरहरूलाई मैले जानकारी दिनेछु। र त्यो कथा हामीले एकादशीको दिनमा बिहानको समयमा प्रातःकालमा लगभग 8-9 बजेको समयमा हजुरहरूले हेर्न पाउनुहुनेछ। र अहिले म थोरै हजुरहरूलाई कथा श्रवण गराउँछु। यो कथा अत्यन्तै मार्मिक कथा छ, जुन नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिगणहरूलाई सुत पौराणिकजीले सुनाइरहनु भएको यो अद्भुत कथा छ। यही कथा भगवान कृष्णजीले श्रवण गराइरहनु भएको छ। एउटा कथा आउँछ चम्पक नगर, जसलाई गोकुल नगर पनि भनेर चिनिन्थ्यो। त्यो एउटा नगरमा अत्यन्तै पावन, अत्यन्तै धार्मिक धर्मात्मा वैखानस नाम गरेका राजाको वर्णन आउँछ, जसले आफ्ना प्रजाहरूलाई भक्तवत्सलताको साथमा प्रजा पुत्रलाई जसरी प्रेम गरिन्छ, आफ्ना सन्तान सन्ततितिर जति धेरै स्नेह माया प्रेम गरिन्छ, ती राजाले सबै प्रजाहरूलाई त्यसै गरी माया, त्यसै गरी प्रेम, त्यसै गरी सद्भाव गर्ने गर्नुहुन्थ्यो। तर एक दिन रात्रिको समय शयन गर्नुभएको थियो। रातिमा यस्तो देख्नुभयो कि उहाँले आफ्ना पिताजीलाई चाहिँ नरकमा गएको देख्नुभयो। नरकबाट गुहार गरिरहनु भएको, हे पुत्र मलाई यो नरकबाट तार भनेर गुहार गरिरहनु भएको, अत्यन्तै रोइरहनु भएको, विलाप गरिरहनु भएको त्यस्तो सपनामा देख्नुभयो। बिउजनु भयो। बिउजेपछि अद्भुत लाग्यो, मेरा पिताजी त धर्मात्मा हुनुहुन्थ्यो, सधैँ सत्कर्म गर्नेवाला हुनुहुन्थ्यो, राजा भए पनि कहिल्यै पनि नराम्रो कर्म गर्नु भएन, तर आज नरकमा हुनुहुँदो रहेछ। त्यो सपना त सुनाउनु पर्यो, ऋषि महर्षिहरूलाई गएर सुनाउनु भयो, तर यसको निचोड यही हो, यही गर्नुपर्छ, के गर्दाखेरि चाहिँ मेरा पिताजी मोक्ष हुनुहुन्छ भनेर सोध्नुहुन्छ वैखानस राजाले, तर कसैले पनि बताउन सक्नुहुन्न। ऋषिगणहरू सबै जम्मा हुनुहुन्छ अनि पर्वत नाम गरेको ऋषि भएको ठाउँमा जानुहुन्छ र उहाँले सबै के के रहेछ, के कारणले गर्दाखेरि रहेछ भन्ने सबै कुरा थाहा पाउनुहुन्छ। मासिक धर्मलाई नबारेका कारणले गर्दाखेरि, अनेक प्रकारका भोगविलासमा लागेका कारणले गर्दाखेरि, त्यो दोषका कारणले गर्दाखेरि राजा आज नरकमा जान परेको रहेछ तिम्रा पिताजी। त्यो भएर तिमीले अब केही गर्नु पर्दैन, मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने मोक्षदा नाम गरेको एकादशीको उपासना गर, आराधना गर। त्यो एकादशीको व्रतले, त्यो एकादशीको प्रभावले तिम्रा पिता वैकुण्ठमा जानुहुनेछ भनेर आशीर्वाद दिनुहुन्छ र व्रतको विधि, व्रतको उपासनाको प्रक्रिया सबै बताउनुहुन्छ र सारा राजा आफ्ना प्रजाहरूका साथमा पुनः राज्यमा आउनुहुन्छ र वैखानस नाम गरेका राजाले पुनः यो मोक्षदा नाम गरेको एकादशीको उपासना, आराधना, व्रत गर्नुहुन्छ र यही एकादशीको व्रत, यही एकादशीको आराधना र यही एकादशीको फलस्वरूप ती वैखानस राजाले गरेको एकादशीको पुण्यको प्रभावले उनका पिताजीले नरकलाई छोडेर स्वर्गलोकमा जानुहुन्छ र पितृहरूको आशीर्वाद विशेष प्राप्त हुन्छ। यस्तो अद्भुत कथा श्रवण गराउनुहुन्छ। यो कथा माध्यमद्वारा श्रवण गराउनुहुन्छ कि कसैले पनि यो मोक्षदा एकादशीको कथा सुन्नुहुन्छ, कसैले व्रत गर्नुहुन्छ भनेदेखि उनीहरूको पितृहरू पनि सद्गति प्राप्त गर्छन् र पितृहरूको आशीर्वादले, पितृहरूको कृपाले ती प्राणीहरूले पनि अन्तिममा परमगति प्राप्त गर्छन्। आशीर्वादले सम्पूर्ण वैभव, धन सम्पत्ति, यो संसारमा चाहिने विलासिता सबै कुरा प्राप्त गर्छन् भनेर अद्भुत कथा श्रवण गराउनु भएको छ। हामीले पनि मैले हजुरहरूलाई यथासम्भव थोरै संक्षिप्त यो कथा श्रवण गराएको छु र विस्तारमा मैले हजुरहरूलाई कथा श्रवण गराउनेछु। कथाको साथसाथमा संस्कृतको मूल पाठ पनि हजुरहरूलाई मैले श्रवण गराउनेछु। पक्कै पनि यहाँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो सानो परिवार रहेको छ, यहाँहरू सबैजना जोडिरहनु भएको छ, सबैजना जोडिनुहोला। दैनिक रूपमा हामी जो धर्मावलम्बी छौँ, जति पनि हिन्दू धर्मावलम्बीहरू छौँ, हामीले अरू केही सकेनौँ भने पनि प्रातःकालमा आज कुन तिथि छ, आज कुन बार रहेको छ, आज कुन नक्षत्र छ, सूर्य कहाँ चलिरहनु भएको छ, कहाँ गोचर गर्दै हुनुहुन्छ, चन्द्रमा कुन राशिमा गोचर गर्दै हुनुहुन्छ, यी कुराहरू र बार बेला आजको राहुकालको समय कति बेलामा पर्नेछ, आज सबैभन्दा राम्रो समय कुन बेलामा रहेको छ, यी कुराहरू सबैले जान्दै अगाडि बढ्नका लागि भनेर हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड कार्यक्रमका मार्फतबाट, दैनिक पञ्चाङ्ग कार्यक्रम मार्फतबाट यहाँहरूलाई दैनिक रूपमा पञ्चाङ्ग खण्ड र बार बेला यी दुई चिजहरू श्रवण गराउँदै आइरहेका छौँ। पक्कै पनि यहाँहरूले मयूर टेलिभिजन भनेर युट्युबमा सर्च गर्नुभयो भने त्यहाँबाट हेर्न पाउनुहुनेछ। टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ, फेसबुक आदिबाट हेर्दै हुनुहुन्छ, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हामीलाई हेर्नुभएको छ, मन पराउनु भएको छ, हेर्नुहुन्छ, यहाँहरू सबैको आजको दिन पनि सुखमय व्यतीत होस्। जुन दिन हेर्दै हुनुहुन्छ, हामीले अगाडि नै यो भिडियोहरू राखिरहेका छौँ ताकि हजुरहरूलाई यो सबै जानकारी मिलोस्, जानकारी होस्। किनभने हजुरहरू व्रत त गर्नुहुन्छ, उपासना त गर्नुहुन्छ, तर सबै कुरा थाहा नहुन पनि सक्छ, सबै कुरा नजान्न पनि सकिन्छ। त्यो भएर सामान्य कुराहरू हजुरहरूले जान्नुभयो भने हजुरहरूले गर्नुभएको उपासना, हजुरहरूले गर्नुभएको आराधना अझ विशेष बनोस्, हाम्रो यही कामनाले हामीले यो भिडियोहरू अगाडि नै हजुरहरूलाई जानकारी दिँदै आइरहेका छौँ। भन्दै म अर्को नयाँ जानकारीका साथमा यहाँहरूबीच उपस्थित हुने नै छु। र एकादशीको दिनमा यहाँहरूले बिहान प्रातःकालको समयमा, ब्रह्म मुहूर्तको समयमा संस्कृतको मूल पाठ हेर्नुहोस् है, हामीले संस्कृतको मूल पाठ पनि यहाँहरूलाई श्रवण गराउनेछौँ। किनभने हामीले बिस्तारै बिस्तारै मूल चिजलाई छोड्दै गएका छौँ। आजको परिवेश, आजको परिस्थिति जहाँनिर गाउने रमाउने मात्रै हुन्छ, काहीँ पनि सत्सङ्ग हुँदैन, काहीँ पनि सत्कर्म हुँदैन, काहीँ पनि पाठ आदि कर्म हुँदैन। त्यो भएर हामीले सकेसम्म पाठलाई पनि विशेष जोड दिएका छौँ र हजुरहरूले सबैले जे जे काम गर्नुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पनि त्यो गर्दै गर्दै पनि सुन्न पाउनुहुनेछ। र मैले आज हजुरहरूलाई यो सामान्य यसको विधि र कुराहरूको बारेमा जानकारी दिएको छु। कोही मासिक धर्महरू हुनुहुन्छ भने केही केही जिज्ञासाहरू आउँछन्। मासिक धर्म तपाईँ हुनुभएको छ भने जस्तो हरेक एकादशीको दिन व्रत गर्ने गर्नुभएको थियो, तर एकादशीको दिनमा मासिक धर्म हुनुभयो भने के गर्ने भन्दा हजुरहरूले स्नान गर्न नि मिल्छ, मात्र पूजा गर्न मिल्दैन, तर नाम जप गर्न पनि मिल्छ, भगवानको नाम स्मरण गर्न मिल्छ, भगवानको नाम स्मरण गर्ने, मात्र पूजा नगर्ने, अरू सबै उपासना गर्ने, भगवानलाई सम्झने सबै थोक मिल्छ। तुलसीहरू स्पर्श गर्न मिल्दैन, भगवानहरूको मूर्तिहरू स्पर्श गर्न मिल्दैन, पूजा आदि गर्न मिल्दैन। र कसैको सुतक छ, कसैको जुठो छ भनेदेखि पनि नचोखिकन उपासना आराधना गर्न मिल्दैन, नाम मात्र नाम सम्झन मिल्छ, नाम मात्र भगवानलाई स्मरण गर्न मिल्छ। भन्दै अरू केही जिज्ञासाहरू छ भने पनि हजुरहरूले कमेन्टमा राख्न सक्नुहुनेछ, केही प्रश्नहरू छन् भने पनि हजुरहरूले गर्न सक्नुहुनेछ। भन्दै म यहाँहरूलाई विशेष जानकारी लिएर फेरि उपस्थित हुने बाचाको साथमा अहिलेको लागि बिदा माग्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि धेरै बीच पुर्याउनुहोला, सेयर गर्नुहोला, सबैलाई जानकारी दिनुहोला भन्दै मैले कथा लिएर यहाँहरूबीच फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि हेर्दै गर्नुहोला भन्दै बिदा माग्दछु। हर हर महादेव, हरे कृष्ण, जय शम्भो, सीताराम, राधे राधे।